संसारमा एउटै मात्रै एनआरएनए छ, वैधानिक एनआरएनए छ, एउटै मात्रै छ, त्यो भनेको महेश श्रेष्ठले नेतृत्व गरेको एनआरएनए मात्रै हो। यसमा तपाईहरु कोही पनि दुविधा नहुनुहोला। अरू कसैले म एनआरएनए हो, म ब्रिटिसको प्राइम मिनिस्टर हो, म ब्रिटिसको चान्सलर हो भनेर दाबी गर्दैमा उनीहरू हुन सक्छन्? सक्दैनन्। त्यसैले यदि कसैले अवैधानिक तवरले दाबी गर्छन् भने त्यसलाई हामीले सुन्न आवश्यक छैन, सम्बोधन गर्न आवश्यक छैन। फेरि पनि प्रश्न भन्न चाहन्छु, अब उपरान्त साथीहरू, एनआरएनए एउटै मात्रै छ, अरू कोही एनआरएनए भनेर दाबी गर्नुभएको छ भने उनीहरू अवैधानिक हो। उहाँहरूले नाम चलाउनु पनि अवैधानिक हो, लोगो चलाउनु पनि अवैधानिक हो, कार्यालय चलाउनु पनि अवैधानिक हो, ब्याङ्क एकाउन्ट चलाउनु पनि अवैधानिक हो। हामी सबै कानुनी राज्यमा छौँ, हामी सबैले कानुन मान्नु पर्दैन? पर्छ भने उहाँहरूले त्यो कुरो बुझ्नु परे परेन। त्यसैले अर्को कुरा, एनआरएनए फेरि एकता हुन्छ कि भन्ने कुराहरू नै आएको छ। एनआरएनएमा कुनै समस्या छैन। गएको मे 3 देखि 5 तारिकसम्म एकताको महाधिवेशन काठमाडौँमा सम्पन्न भयो। त्यो सम्पन्न सँगसँगै एनआरएनए को सम्पूर्ण समस्या सल्भ भइसक्यो। जम्मा 10वटा मुलुकले चाहिँ यो सिस्टम फलो गरेको रहेछ भनेदेखि हामी नेपाली अहिले विदेशमा कति छौँ रे? 80 लाख हैन? 80 लाख नेपालीको रिप्रेजेन्टेसन चाहिँ खोइ त, खोइ। पहिला हामी एनआरएनएहरूलाई विदेशमा समस्या धेरै थियो, त्यो घटेको त छैन, तर त्यो भन्दा एकदम भीमकाय समस्या अहिले हामी एनआरएनएहरूलाई नेपालभित्र छ, नेपालभित्र छ अहिले समस्या। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने एनआरएनए को एउटा स्लोगन छ नि, नेपालीको लागि नेपाली, त्यो ठिक छ, तर अब त्यतिले मात्रै पुग्ने स्थिति छैन। त्यसैले मैले यसको स्लोगन चाहिँ के ड्राफ्ट गरेको छु भने, प्रवासी नेपालीहरूको अपेक्षा एनआरएनए अनुकूल कानुनी सापेक्षता, प्रवासी नेपालीहरूको अपेक्षा एनआरएनए अनुकूल कानुनी सापेक्षता। किनभने हामीलाई सबभन्दा समस्या अहिले नेपालभित्र छ, तपाईँको परिवारभित्रबाट छ, तपाईँको छिमेकीबाट छ, तपाईँको गाउँपालिकाबाट छ, तपाईँको चाहिँ जिल्लाबाट छ, तपाईँको के अरे नेपाल सरकारबाट छ। यो कुरा हामीले किन आवाज नउठाउने? एनआरएनए नागरिकता जुन दिएको छ नि, एनआरएनए नागरिकता त भारतमा बस्नेले, बङ्गलादेशमा बस्नेले, पाकिस्तानमा बस्नेले, श्रीलङ्कामा बस्नेले त पाउँदैन, मालदिप्समा बस्नेले त पाउँदैन भनेदेखि त्यो बेल्ट नेपालको साउथ साइड, साउथ बेल्टतिरको चाहिँ ठाउँबाट त हामीलाई कुनै थ्रेट भएन भनेदेखि सात समुद्र पार अर्को देशभन्दा पर बसेको नेपालीबाट नेपाल सरकारलाई कुनै थ्रेट छ? कुनै थ्रेट हुन सक्छ? सक्दैन। त्यसैले एनआरएनए नागरिकतामा राजनीतिक अधिकार सहितको पनि इन्क्लुड गर्न सक्ने सम्भावना म देख्छु। 2003 सालमा स्थापना भएर 2010 सालसम्म एनआरएनए हामीले दर्तै नगरिकन चलायौँ। 10 साल 2013 सालमासम्म, 2013 सालमा दर्ता गरिसकेपछि समस्याहरू आउनु सुरु गरेका हुन् र अहिले जे भइरहेको कुरा हो त्यसैको प्रतिफल हो।
Chief guest NRNIC Vice President Bishwadeep Tigalaju, Special guest NRNA ICC Advisor Tharka Senju। यसै गरी आसन ग्रहणको क्रममा special guest NRNA UK President Prem Gaha Magarju, special guest NCC Chief Advisor Doctor Bhim Punju। यसै गरी आसन ग्रहणको क्रममा म अनुरोध गर्दछु special guest NCC Chief Patron David गुरुङज्यू, यसै गरी special guest NCC patron captain Bir Bahadur थापाज्यू। यसै गरी special guest SCCW advisor Deep Prasad पुनज्यू। यसै गरी आसन ग्रहणको क्रममा म अनुरोध गर्दछु SCCW president Deepak Limbu इङदेनज्यू। यसै गरी special guest SCCW advisor Badri Yonjan लिम्बूज्यू। यसै गरी special guest ICC member Amrit खलेज्यू। यसै गरी आसन ग्रहणको क्रममा म अनुरोध गर्दछु special guest ICC member Om Thapa काउचाज्यू। एनआरएनएका आइसिसीका सल्लाहकार श्री थर्क सिंहलाई सर्टिफिकेट प्रदान गरिन अनुरोध गर्दछु। प्रेसिडेन्ट श्री दीपक सुब्बा इङ्देनज्यू।
म गैर आवासीय नेपाली सङ्घको मन वचन कर्मले आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिज्ञा गर्दछु। धन्यवाद।
आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन एनआरएनए आइसीका उपाध्यक्ष श्री विश्वजित तिग्राज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सचिव कृष्ण प्रसाद खतिवडाजी। यस कार्यक्रमका अध्यक्ष आदरणीय एनआरएनए वेल्स राज्य समन्वय समितिका अध्यक्ष दीपक लिम्बुज्यू, आइसिसी सल्लाहकार आदरणीय थर्कसेनज्यू, एनआरएनए युकेका अध्यक्ष प्रेम घा मगरज्यू, एनआरएनए आइसिसी सदस्यहरू ओम थापा काउचा, शारदा गुरुङज्यू, अमृत घलेज्यू, त्यस्तै गरी एनआरएनए युकेका हामी सबैका संरक्षक, प्रमुख संरक्षक आदरणीय डेभिड गुरुङ दाई, संरक्षक क्याप्टेन वीरबहादुर थापाज्यू, त्यस्तै गरी प्रमुख सल्लाहकार भीम पुनज्यू र एनआरएनए युकेका वर्तमान महासचिव जुरेन्द्र खजुमज्यू, एनआरएनए वेल्स राज्य समन्वय परिषदका सम्पूर्ण पदाधिकारी साथीहरू, किराँत याक्थुङ चुम्लुङ युकेका सल्लाहकार साथै कमरान नेप्लिज कम्युनिटी डब्लुजीसीका अध्यक्ष आदरणीय बद्री युङ्याज्यू, नेपालबाट पाल्नुभएका राष्ट्रिय कलाकार जुना श्रीष मगरज्यू र कालिका रोकाज्यू, एनआरएनए वेल्सका संस्थापक सचिव वीरमान मोक्तानज्यू, त्यस्तै गरी आज हामी संयोगवश वीर गोर्खाको इतिहाससँग जोडिएको रेस्टुरेन्टमा भेला हुने सौभाग्य पाएका छौँ। त्यसैले म ससम्मान हाम्रो सिजिसी दीप प्रकाश पुनज्यूलाई पनि सम्बोधन गर्न चाहन्छु। कहाँ हुनुहुन्छ तपाईँ? र पत्रकार साथीहरू, सम्पूर्ण एनआरएनए वेल्स शाखाका पदाधिकारीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म विश्वास दिगेलाको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अभिवादन। मैले दुई चारवटा कुरा यसो अपडेट गर्छु जति सक्दो छिटो। हामी पनि नाच्नलाई अलिक आतुर भइरहेका छौँ र खाना पनि त्यहाँ हामीलाई प्रतीक्षा गरेर बसिरहेको छ है। त्यसैले सबभन्दा पहिला म एउटा मेरो अनुरोध गर्न चाहन्छु। आज धेरै वक्ताहरूले बोल्नुभयो, पूर्व वक्ताहरूले सुझाव पनि दिइसक्नुभयो र म एनआरएनए केन्द्रको उपाध्यक्ष हुनुको नाताले सम्पूर्ण साथीहरूलाई आजकै दिनबाट दुईटा एनआरएनए भन्ने शब्द चाहिँ हटाउन अनुरोध गर्छु। यो युनिभर्समा, संसारमा एउटै मात्रै एनआरएनए छ, वैधानिक एनआरएनए छ, एउटै मात्रै छ। त्यो भनेको महेश श्रेष्ठले नेतृत्व गरेको एनआरएनए मात्रै हो। यसमा तपाईँहरू कोही पनि दुविधा नहुनुहोला। अरू कसैले म एनआरएनए हो, म ब्रिटिसको प्राइम मिनिस्टर हो, म ब्रिटिसको चान्सलर हो भनेर दाबी गर्दैमा उनीहरू हुन सक्छन्? सक्दैनन्। त्यसैले यदि कसैले अवैधानिक तवरले दाबी गर्छन् भने त्यसलाई हामीले सुन्न आवश्यक छैन, सम्बोधन गर्न आवश्यक छैन। फेरि पनि प्रश्न भन्न चाहन्छु, अब उपरान्त साथीहरू, एनआरएनए एउटै मात्रै छ। अरू कोही एनआरएनए भनेर दाबी गर्नुभएको छ भने उनीहरू अवैधानिक हो। उहाँहरूले नाम चलाउनु पनि अवैधानिक हो, लोगो चलाउनु पनि अवैधानिक हो, कार्यालय चलाउनु पनि अवैधानिक हो, ब्याङ्क एकाउन्ट चलाउनु पनि अवैधानिक हो। हामी सबै कानुनी राज्यमा छौँ, हामी सबैले कानुन मान्नु पर्दैन? पर्छ भने उहाँहरूले त्यो कुरो बुझ्नु परे परेन। त्यसैले अर्को कुरा, एनआरएनए फेरि एकता हुन्छ कि भन्ने कुराहरू नै आएको छ। एनआरएनएमा कुनै समस्या छैन। गएको मे 3 देखि 5 तारिकसम्म एकताको महाधिवेशन काठमाडौँमा सम्पन्न भयो। त्यो सम्पन्न सँगसँगै एनआरएनए को सम्पूर्ण समस्या सल्भ भइसक्यो। अब पुनः एकताको कुरा आदि इत्यादि कुरा छैन। यहाँ म क्लियर भन्न चाहन्छु, अक्टोबर नोभेम्बर केही पनि हुँदैन है। एनआरएनए को एकताको महाधिवेशन सम्पन्न भयो। 2025 टु 27 को कार्यकारी समिति पनि सकेको छ र अरू धेरै टास्क फोर्सहरू, विभागहरू, कमिटीहरू बन्ने क्रम जारी छ। र अब म अलिकति पोइन्ट पनि टिपेर ल्याएको छु मैले, अलिक सजिलो होस् भनेर। सबभन्दा पहिला आज जसले शपथ ग्रहण खानुभयो सम्पूर्ण पदाधिकारी साथीहरू र तपाईँहरूको टिमलाई म एनआरएनए केन्द्र अथवा आइसिसी को तर्फबाट पुनः हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरू एक्लो हुनुहुन्न, तपाईँहरूसँग हामी छौँ। एनआरएनए युके छ र हामी सशक्त रूपमा तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। कृपया अगाडि बढ्नुहोस्, केही पर्यो भने हामी छौँ सपोर्ट गर्नका निम्ति। र यसै स्टेजबाट म एउटा अवसर लिन चाहन्छु। एनआरएनए युकेले केही हप्ता अगाडि अत्यन्तै भव्य ऐतिहासिक कुलमान घिसिङसँगको कार्यक्रम सम्पन्न गर्नुभएको छ। म समग्र एनआरएनए युके परिवारलाई बधाई भन्न चाहन्छु। र आजको यो एकदमै राम्रो अनुष्ठान, राम्रो फोरमबाट केही अनाउन्समेन्ट पनि गर्न गइरहेको छु। तपाईँहरूलाई खुसीको खबर। अहिले हामी अन्तर्राष्ट्रिय समन्वय परिषदमा काम गरिरहेका छौँ र अन्तर्राष्ट्रिय समन्वय परिषदले चाहिँ युकेको हकमा दुईटा खुसीको कुरा ल्याएको छ। पहिलो नम्बर कुरा हामीसँग हुनुहुन्छ डाक्टर भीम पुन। उहाँ चाहिँ विश्वको 91वटा मुलुकलाई हेर्ने गरी डक्टर्सहरूको हेल्थ डिपार्टमेन्टको चेयरमा चयन हुनुभएको छ। म उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। प्लिज भीम सर उठिनुहोस्। त्यस्तै गरी एनआरएनए आइसिसी भित्र हामी 2009 सालदेखि गोर्खाहरूको कुरालाई पनि निरन्तर उठाइरहेका छौँ र यसपटकको हाम्रो समन्वय परिषदले पनि गोर्खा डिपार्टमेन्ट, गोर्खा विभाग चयन गरेको छ, निर्माण गरेको छ। त्यसको नेतृत्व चाहिँ ओम राउचाज्यूलाई चाहिँ तोकेको छ। उहाँलाई पनि म हार्दिक बधाई भन्न चाहन्छु। र अहिले केन्द्रमा हाम्रो शाखाहरू, टास्क फोर्सहरू निर्माण हुने क्रम जारी छ। कोही साथीहरू कुनै विषयमा विज्ञ हुनुहुन्छ भने कृपया हाम्रो चाहिँ एनआरएनए युके र हामीलाई सम्पर्क गर्न हार्दिक अनुरोध पनि गर्छु। अब म एक दुईवटा केन्द्रको अपडेट गराउन चाहन्छु तपाईँहरूलाई है। हामी केन्द्रमा गत मे 3 to 5 सर्वोच्च अदालतको परमादेश अनुसार एकता महाधिवेशन भए पश्चात हामी अहिले काम गरिरहेका छौँ र आउँदो 21 सेप्टेम्बरका दिन चाहिँ हामी युएईमा विधानसभा गर्दैछौँ है। यही 21 तारिक तपाईँहरू कोही आउनुहुन्छ भने तपाईँहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु, निम्तो गर्दछु। त्यस्तै गरी अक्टोबर 11 देखि 12 चाहिँ हामीले सधैँ प्रत्येक वर्ष एनआरएनए डे भनेर चाहिँ काठमाडौँमा मनाउने गर्दछौँ। यो वर्ष हामीले यो इन्भेस्टमेन्ट सम्बन्धी, साइन्स सम्बन्धी ठुलो सेमिनार पनि गर्दैछौँ र काठमाडौँमा हामीले म्याराथन दौड पनि गर्दैछौँ। त्यसैले तपाईँहरू जो जो काठमाडौँमा आउँदै हुनुहुन्छ, आउन सक्नुहुन्छ, सम्भव छ, कृपया आइदिनु होला। यहीँ यो निमन्त्रणा तपाईँहरूलाई दिन चाहन्छु। र अरू चाहिँ धेरै देशहरूमा अहिले अधिवेशन भइरहेको छ। आज मात्रै थाइल्यान्डमा सम्पन्न भएको छ, मलेसियामा सम्पन्न भएको छ, सोहन साउथ कोरियामा सम्पन्न भएको छ। धेरै मुलुकहरूमा अहिले अधिवेशन सम्पन्न भइसकेको छ। यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अहिले संसारभरमा 91वटा मुलुकमा चाहिँ एनआरएनए को संस्था विस्तार भइसकेको छ। त्यो मध्येको एउटा संस्था हो एनआरएनए युके। त्यसैले तपाईँहरू यदि काठमाडौँमा आउन सक्नुहुन्छ भने त्यहाँ ठुलो नेटवर्कमा तपाईँले प्रवेश पाउनुहुनेछ। स्वागत गर्न हामी पनि तपाईँहरूलाई पाउनेछौँ। अब म अर्को फेजमा जान्छु। पहिलो नम्बर कुरा, योभन्दा हाम्रो अग्रज वक्ताहरूले गोर्खा एनआरएन हो कि होइन भनेर हाम्रो महासचिव जुरेन्द्र खजुलजीले प्रश्न भनिसक्नु भएको छ, यसमा म थप्दिनँ। दोस्रो कुरा, एनआरएनए नागरिकताको बारेमा, वंशजको नेपाली नागरिकताको बारेमा हाम्रो प्रेम घाजुले प्रश्न बनाइसक्नु भएको छ, म त्यता जान्न। तर म अर्को अलिकति डिफ्रेन्ट कोणबाट के जानकारी गराउन चाहन्छु भने, यो अहिले विदेशमा काम गर्न जाने इमिग्रेन्टहरू त नेपालको मात्रै होइन नि त है, संसारको यो देशको पनि धेरैभन्दा धेरै मान्छे चाहिँ अहिले अर्को देशमा इमिग्रेन्ट भएर गइरहेको छ। पोर्चुगलको 35% मान्छे त इमिग्रेन्ट भएर अरू देशमा जाँदो रहेछ होइन, हाम्रो मान्छे पोर्चुगल पुगेको छ। यो क्रम, यो यातायातको सुविधा र नयाँ प्रविधिको सुविधा सँगसँगै अत्यन्तै बढेर गएको छ। यो नेपालको मात्रै प्रब्लम चाहिँ होइन, तर विश्वको तथ्याङ्क हेर्नुहुन्छ भने संसारमा अहिले सबभन्दा धेरै जनसङ्ख्या भएको कहाँ हो? भारत, होइन? भारतको इमिग्रेन्टहरू चाहिँ संसारभर सबभन्दा धेरै जाँदो रहेछ नम्बरको हिसाबबाट है। तर नेपाल त सानो कन्ट्री हो, सानो कन्ट्री पपुलेसनको प्रपोर्सनमा हेर्ने हो भने संसारमा सबभन्दा धेरै इमिग्रेन्ट भएर जाने चाहिँ हामी नेपाली रहेछौँ है। योभन्दा अगाडि के थियो भनेदेखि फिलिपिन्स हो भन्ने हामी मान्यता राख्थ्यौँ र फिलिपिन्समा चाहिँ हामीले एनआरएनए को कार्यक्रम 2013 सालमा गरेका थियौँ। त्यतिखेर हामीले फिलिपिन्सको यो के अरे रोजगार विभागको मन्त्रीलाई बोलाएर हामीले चाहिँ उहाँसँग अन्तर्क्रिया गरेका थियौँ, ठुलो सम्मेलन गरेका थियौँ अनि उहाँहरूबाट धेरै कुरा हामीले कपी गरेका थियौँ, सिकेका थियौँ। तर अहिले विदेश जानेमा त फिलिपिन्सलाई हामीले जितेछौँ होइन। अनि हाम्रो समस्या चाहिँ फेरि कस्तो रहेछ भनेदेखि मैले केही समय अगाडि एउटा रिसर्चले के भेटाएँ भनेदेखि इटाली 2001 सालमा उसले एउटा व्यवस्था ल्याएछ। के व्यवस्था ल्यायो भनेदेखि देशदेखि बाहिर रहेका इटालियनहरूको रिप्रेजेन्टेसन चाहिँ विदेशबाटै उम्मेदवार हुने, विदेशमा भएकाहरूले नै मतदान गरेर प्रत्यक्ष इटालीको संसदमा चाहिँ सांसद छानेर पठाउँदो रहेछ। कहिले? 2001 साल है, भनेपछि आजभन्दा 25 वर्ष अगाडि। अनि 2010 सालमा चाहिँ के गरेछ भने फ्रान्समा सार्कोजी हुनुहुन्थ्यो त्यतिखेरको चाहिँ राष्ट्रपति, उहाँले चाहिँ फ्रान्सको निर्वाचन प्रणालीलाई चाहिँ संशोधन गरेर विश्वभर रहेका फ्रेन्च नागरिकहरूको निमित्त 12वटा सिट डाइरेक्ट विदेशबाटै के फ्रेन्चहरूले छानेर पठाउने व्यवस्था गरेछन्। उनीहरू कति रहेछन् त विदेशमा? 25 लाख है। उनीहरूको संसदमा चाहिँ सदस्य कति हो? 577 होइन। अब उनीहरूले चाहिँ 12 जना सांसद चाहिँ डाइरेक्ट विदेशबाट चाहिँ छानेर उनीहरूले पठाउँदो रहेछ है। अब यति मात्रै त होइन, यो सिस्टम चाहिँ अल्जेरियाले पनि फलो गरेको रहेछ, रोमानियाले पनि फलो गरेको रहेछ, अनि ट्युनिसियाले पनि गरेको छ। त्यस्तै गरी यो जम्मा 10वटा मुलुकले चाहिँ यो सिस्टम फलो गरेको रहेछ। भनेदेखि हामी नेपाली अहिले विदेशमा कति छौँ रे? 80 लाख होइन? 80 लाख नेपालीको रिप्रेजेन्टेसन चाहिँ खोइ त, खोइ। हामी नेपाली जहाँ गए पनि हाम्रो राष्ट्रियता नेपाली छ, हामीलाई चिन्ने नेपाली भनेर चिनेको छ, हामी नेपालसँग जोडिएको छ, सम्पूर्ण नेपालको विकाससँग हाम्रो के अरे भावना जोडिएको छ, हाम्रो सम्बन्ध जोडिएको छ, हाम्रो रिप्रेजेन्टेसन खोइ। त्यसैले हामीले यो एङ्गलबाट पनि कुरा उठाउनुपर्छ भन्ने चाहिँ म सबैलाई आग्रह गर्न चाहन्छु। यो कुरा हाम्रो एनआरएनए केन्द्रमा पनि हाम्रो डिस्कस राम्रो हुन पाएको छैन, तर यो मैले चाहिँ एउटा रिसर्चले भेटेको कुरा यहाँलाई सेयर गरेँ। अब हामीले सांसद त पाएनौँ, हाम्रो कुरा राख्नको लागि संसदमा भएका कुनै पनि राजनीतिक पार्टीको सांसदलाई लबी गर्नु पर्यो। सांसदहरूले लबी गर्दा गर्दै हाम्रो सिङ्गो एनआरएनलाई पोलिटिसाइज हुने होइन, यो खालको हामीसँग दुर्भाग्य छ। अनि अहिले चाहिँ म के भन्न चाहन्छु भनेदेखि योभन्दा अगाडि नै हाम्रो प्रेम गाहा मगरजीले चाहिँ भनिसक्नुभयो, हामीलाई नेपालमा कानुनी रूपबाट एकदमै अप्ठ्यारो छ अहिले। पहिला 2003 सालमा स्थापना भएर 2010 सालसम्म एनआरएनए हामीले दर्तै नगरिकन चलायौँ। 10 साल 2013 सालमासम्म, 2013 सालमा दर्ता गरिसकेपछि समस्याहरू आउनु सुरु गरेका हुन् र अहिले जे भइरहेको कुरा हो त्यसैको प्रतिफल हो है। त्यसैले मैले चाहिँ एउटा के सोचिरहेको छु भनेदेखि आग्रह गर्न चाहन्छु भने पहिला हामी एनआरएनएहरूलाई विदेशमा समस्या धेरै थियो, त्यो घटेको त छैन, तर त्योभन्दा एकदम भीमकाय समस्या अहिले हामी एनआरएनएहरूलाई नेपालभित्र छ, नेपालभित्र छ अहिले समस्या। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने एनआरएनए को एउटा स्लोगन छ नि, नेपालीको लागि नेपाली, त्यो ठिक छ, तर अब त्यतिले मात्रै पुग्ने स्थिति छैन। त्यसैले मैले यसको स्लोगन चाहिँ के ड्राफ्ट गरेको छु भने प्रवासी नेपालीहरूको अपेक्षा एनआरएनए अनुकूल कानुनी सापेक्षता, प्रवासी नेपालीहरूको अपेक्षा एनआरएनए अनुकूल कानुनी सापेक्षता। किनभने हामीलाई सबभन्दा समस्या अहिले नेपालभित्र छ, तपाईँको परिवारभित्रबाट छ, तपाईँको छिमेकीबाट छ, तपाईँको गाउँपालिकाबाट छ, तपाईँको चाहिँ जिल्लाबाट छ, तपाईँको के अरे नेपाल सरकारबाट छ। यो कुरा हामीले किन आवाज नउठाउने? हामीले त्यो हक त छ नि त। त्यसैले अब म के अरे एनआरएनए नागरिकताको बारे, एनआरएन कार्डको बारे यता गइनँ म, तर मेरो कुरो चाहिँ अहिले के छ भने हामी फोकस टु नेपाल गभर्मेन्ट। अरू देशले के अरे त्यो ड्युल सिटिजनसिप गर्न मिल्ने होइन, तिनवटा नागरिकताको चाहिँ सिस्टम गर्न मिल्ने, नेपालले किन नमिल्ने होइन? एउटा कुरा यहाँ म प्रश्न बनाउन चाहन्छु है, राम्रो काम चाहिँ भएको छ। फेरि एउटा कुरा, एनआरएनए गैर आवासीय नेपाली भन्नाले सार्क मुलुकभन्दा बाहेक बसोबास गर्ने अथवा रहेका नेपालीहरू 2 वर्षभन्दा बढी बसेकाहरू चाहिँ एनआरएनए हुन् भनेका छन्। अब त्यसमा इन्डिया पर्यो? परेन। बङ्गलादेश पर्यो? परेन। पाकिस्तान पर्यो? परेन। त्यो ठाउँमा बसेकोहरूलाई एनआरएनए भनिँदैन। नेपाल भूपरिवेष्टित देश भएको हुनाले त्यहाँबाट धेरैभन्दा धेरै जनसङ्ख्या नेपालमा आउन सक्ने सम्भावना त छँदैछ। त्यसैले दोहोरो नागरिकता नहुन सक्छ हैन। तर एनआरएनए नागरिकता जुन दिएको छ नि, एनआरएन नागरिकता त भारतमा बस्नेले, बङ्गलादेशमा बस्नेले, पाकिस्तानमा बस्नेले, श्रीलङ्कामा बस्नेले त पाउँदैन, मालदिप्समा बस्नेले त पाउँदैन भनेदेखि त्यो बेल्ट नेपालको साउथ साइड, साउथ बेल्टतिरको चाहिँ ठाउँबाट त हामीलाई कुनै थ्रेट भएन भनेदेखि सात समुद्र पार अर्को देशभन्दा पर बसेको नेपालीबाट नेपाल सरकारलाई कुनै थ्रेट छ? कुनै थ्रेट हुन सक्छ? सक्दैन। त्यसैले एनआरएनए नागरिकतामा राजनीतिक अधिकार सहितको पनि इन्क्लुड गर्न सक्ने सम्भावना म देख्छु। तर हामीले कति दबाब ल्याउन सकिन्छ त्यसमा भर पर्छ। ल हस्, मैले आज राख्नुपर्ने कुराहरू अलमोस्ट यति नै हो। फेरि पनि हामी म केन्द्रमा उपाध्यक्ष चयन भएकोमा र आदरणीय हाम्रो धर्मसेन दाई उहाँ केन्द्रको चाहिँ प्रमुख सल्लाहकार नम्बर 1 प्रोटोकलको सल्लाहकार बन्नुभएको छ। हामीलाई चाहिँ यहाँले सम्मान गर्नुभयो, धन्यवाद पनि भन्न चाहन्छु। र यति राम्रो ठाउँमा कार्यक्रम गर्नुभयो, यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। यो एनआरएनको बारेमा अरू धेरै कुरा गर्न सकिन्छ, तर अलिकति हामी ढिला भइसकेका छौँ। त्यसैले मेरो कुराहरू यहीँ छोड्याएँ। सबैलाई नमस्कार, जय एनआरएन।
धन्यवाद। एनआरएनए आइसीका उपाध्यक्ष श्री ईश्वरी दिगेला सर।